जय मसीह सबैलाई। अनि फेरि अगेन मेरी क्रिसमस है सबैलाई। अनि म चाहिँ हामीले यो ड्रामा देखाउन गइरहेको छु। म यो हिन्दीमा भन्नेछु, किनकि इङ्ग्लिसमा भनौँ भने हिन्दी सबैले बुझ्नुहुन्छ होला है। नेपालीमा छ, हाम्रो एकजना चाहिँ ड्रामाको सिस्टर चाहिँ ड्रेस चेन्ज गर्न जानुभएको छ। यो ड्रामाले धेरै कुराहरू भन्छ है, धेरै कुराहरू सिकाउँछ, तर स्पेसली चाहिँ हामीले चाहिँ हामी परमेश्वरको छोरी भएपछि चाहिँ हामी कस्तो जीवन हामीले जिउनुपर्छ र एक मात्रै परमेश्वर जसले चाहिँ हामीलाई क्षमा दिन सक्नुहुन्छ, कुनै मानिसले होइन, न हाम्रो बाउ आमाले होइन, न कुनै डक्टरले, न कुनै इन्जिनियरले, कसले पनि होइन, हाम्रो हरेक पापलाई चाहिँ हाम्रो सर्वशक्तिमान परमेश्वरले मात्रै क्षमा दिन सक्नुहुन्छ। अनि यही छ हाम्रो ड्रामाको थिम, यही छ है। उहाँले अब सोधिनुहुन्छ, म चाहिँ हिन्दीमा भन्नेछु है। इस ड्रामे में क्या बता रहे हो, एक जो है ना, हम जो पाप करते हैं ना, वो पाप यीशु मसीह ही हमको क्षमा दे सकते हैं, फॉरगिव, हमको क्षमा दे सकते हैं। यही है ड्रामा का थीम। और हमें मसीही लाइफ कैसे जीना है, मसीह होके मसीह को फॉलो करके हम कैसा रहना है, हमारा अंदर कैसा होना है, हम कैसे जीना है, ये सब ये ड्रामा बताता है। यही है हमको, हमारा अंदर वो पोलाइटनेस होना चाहिए, प्यार होना चाहिए, यही बताता है ड्रामा। अभी हम ड्रामा स्टार्ट करेंगे। ओके, जय मसीह सबैलाई।
छोरी, ए छोरी।
हजुर, को हुनुहुन्छ?
म एउटा स्वर्गदूत हो, जो स्वर्गबाट पठाएको।
स्वर्गदूत?
हजुर छोरी।
हजुर, भन्नुहोस्।
ए छोरी, सुन, भोलि तिम्रो घरमा स्वयं प्रभु भोजको निम्ति आउँदै हुनुहुन्छ।
आज त प्रभु मेरो घरमा आउनुहुन्छ। आहा, मलाई त आज स्वर्गदूत आउनु भएको थियो। प्रभु त आज मेरो घरमा आउनुहुन्छ। कति कुराहरू गर्नुहुन्छ। ल, लेट भइसक्यो, 7 भइसकेछ। ए इभा, इभा।
हजुर मालिनी साहब।
यता आऊ, छिटो, छिटो, छिटो। हेर, सुन, आज प्रभु आउनुहुन्छ भोजको निम्ति।
हजुर मालिनी साहब, भन्नुहोस्।
तिमीले बजारमा अनि खानेकुरा, धेरै मासुहरू किन्नु, अनि धेरै प्रकारको खानेकुराहरू बनाउनु ल। अनि घर पनि सफा गर्नु, म रेडी हुन्छु। है इभा।
हस् मालिनी साहब।
आज प्रभु आउनुहुन्छ।
ओहो, मालिनी साहबको प्रभु आउनुहुन्छ अरे, कति धेरै काम पो गर्नु
आज प्रभु आउनुहुन्छ। आमा, 7, कति लेट भएछु म त। आज प्रभु आउनुहुन्छ, कति के के गर्नु छ मलाई। प्रभु आउनुहुन्छ। आज मलाई कति लेट भइसकेछ, म के गर्नु होला? ल, 9 पनि भइसकेछ, के गर्नु होला? 9 पनि बजेछ।
आया, हजुर, यो घरमा को हुनुहुन्छ होला?
को आएछ फेरि?
हजुर, म हो, म अपाङ्ग, यो घरमा केही सहायता पाउँछु कि भनेर आएको।
छैन, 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 यस्तो अपाङ्ग सपाङ्ग जानुहोस् तपाईँ। ए, यहाँनिर म प्रभुको लागि रेडी भएर बसेको, कस्तो कस्तो माग्नेहरू आउँछ, अपाङ्गहरू आउँछ, जानुहोस्, यहाँ छैन।
कस्तो छुच्ची बुढी रहेछ, कस्तो घरमा आएछु म त।
ए, कस्तो डिस्टर्ब गरे क्या, म त कच्चे नै प्रभै आउनुभयो होला भन्ठानेको त, कस्तो माग्ने लङ्गडो पो आएको रहेछ।
जानु पर्यो।
कति काम छ यहाँ आफ्नो, अझै कति रेडी हुनु छ, प्रभु आउँदै हुनुहुन्छ। म त रेडी हुन्छ, अझै कति छ काम मेरो। अझै यहाँ भएको छैन, मेरो कपाल के भयो? ओहो, अलिकति भएको छैन। एकछिन है, अलिक भएको छैन मेरो कपाल। कति रेडी हुनु छ। ल, अब 1 बजेछ। म बाहिर, प्रभु किन आउनु भएन अहिलेसम्म? म बाहिर जानु पर्यो, प्रभु हेर्न जानु पर्यो।
आमा,
आमा, आमा, फेरि आमा, आमा, आमा हो, म बिहा भएको छैन। कस्तो कस्तो पागलहरू आएछ। म त हैरान भइसकेँ। यो इभाले गेट खुल्ला राखेर कस्तो कस्तो पागलहरू आएछ। उफ। इभा, इभा, अनि कहाँ गएछ यो?
हजुर मालिनी साहब, म यतै छु।
यहाँ आऊ, छिटो यहाँ आऊ।
हजुर, भन्नुहोस् मालिनी साहब।
तिमीले गेट खुल्ला राखेर कहिले पागल, कहिले लङ्गडो, कस्तो कस्तो मान्छे आएछ क्या यहाँनिर। सुन, अब मलाई बिहानदेखि म प्रभुलाई कुरेर बसेँ, म थाकिसकेँ। म अब गएर रेस्ट गर्छु, तिमीले बाहिर गएर हेर्नु। प्रभु आयो नि मलाई खबर गर्नु है, म गएँ, प्रभु हेर्दै गर्नु नि, फेरि आयो भने मलाई खबर गर्नु। म गएँ, म एकदम थाकिसकेको छु,
हस् मालिनी साहब। ओहो, मालिनी साहबको प्रभु आउनु भन्नुहुन्छ, के के काम गर्नु हो, यत्रो धेरै काम बाँकी छ। ओहो, खोइ मालिनी साहबको प्रभु आउनु भएको छैन, एकछिन गएर अरू काम गर्नु पर्यो।
थाकिसकेँ आज। एकछिन मोबाइल हेर्नु पर्यो, एकछिन मोबाइल हेर्नु पर्यो भने
ओहो, भाँडा पनि माझिसकेँ, फेरि एकचोटि हेर्नु पर्यो गएर। खोइ मालिनी साहबको प्रभु आउँदै आउनु भएको छैन, झुट बोल्नु भयो क्या हो। अब गएर है मालिनी साहब त आनन्दले बस्नु भएको छ, म पनि गएर बस्छु।
छोरी, हामी कुन ठाउँमा पुग्यो होला अहिले?
अरे मालिक साहब, मालिक साहब, बाहिर आउनुहोस् यसो।
के प्रभु भयो कि क्या हो? के भयो?
हेर्नुहोस् न मालिक साहब,
को यिनीहरू?
हजुरको प्रभु।
कस्ता लाटी रहेछ, प्रभु पनि यस्ता हुन्छ? को को माग्ने थाक्ने आज दिनभरि हैरान लाग्छ, माग्ने थाक्ने सबै आएर अन्त लाग्छ। यिनीहरूले लखाटा ढोका बन्द, भित्र आऊ, छिटो आऊ है।
हजुरको प्रभु भन्दा पनि हस् मालिक साहब, हजुर हजुर जानुहोस् यहाँबाट, हाम्रो मालिक साहबले गाली गर्नुहुन्छ, जानुहोस् जानुहोस्।
आएको आँसु
हात नदेख्ने मान्छे हामीलाई बाँधिदिएको भए
जानुहोस् जानुहोस्, हाम्रो मालिक साहबले गाली गर्नुहुन्छ, मालिक साहबले
ढोका बन्द गर है, ढोका बन्द गर, ढोका बन्द गर है, छिटो आऊ भित्र।
मालिक साहबले भनेपछि जानुपर्छ। हस् मालिक साहब,
आज हैरान भएको छ
मालिक साहब मैले उनीहरूलाई पठाइसकेँ।
हो र। ल अब साँझ गएपछि प्रभु आउनुहुन्न जस्तो छ। ए म थाकिसकेँ, तिमी पनि गएर सुत है। ल हामी सुतौँ अब।
हस् मालिक साहब, हस् मालिक साहब।
मेरो खुट्टा, मेरो खुट्टा, मेरो खुट्टा के भयो? ला मेरो खुट्टा चल्दैन त मेरो खुट्टा। इभा, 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 यहाँ आउनु, हेर न मेरो खुट्टा के भयो?
हजुर मालिक साहब। ला
मेरो खुट्टा ठिकै थियो त हिजोसम्म।
ओहो मालिक साहब, हिजो त हजुर खुट्टा ठिकै थियो त।
अँ हेर न के भयो, चल्दैन। इभा सुन त, त्यो हाम्रो फ्यामिली डक्टरलाई बोलाउनु, यो नम्बर छ, हाम्रो फ्यामिली डक्टरलाई बोलाउ त।
ला के भयो मालिक साहब, हजुरको त
के भयो होला मेरो खुट्टा?
के छ मालिक साहब नाम?
हाम्रो फ्यामिली डक्टरलाई लेखेको छ, डायल गर त, बोलाउ त। के भएछ? हे प्रभु, म हिजो राम्रै सुतेको थिएँ, के भएछ?
हेलो
के भएछ मेरो खुट्टा?
हेलो डाक्टर साहब,
मेरो खुट्टा के भएछ?
हेलो हेलो डाक्टर साहब, हाम्रो मालिक साहब बिरामी हुनुहुन्छ, झट्टै हजुरले आइदिनु पर्यो।
म ठिकै थिएँ त हिजोसम्म, म ठिकै थिएँ त।
हस् हस् डाक्टर साहब।
हुन्छ, म आइसकेँ है।
मेरो खुट्टा, मेरो खुट्टा। फोन गर्यौ तिमीले?
हजुर मालिक साहब, मैले गरेको छु, म लिन जान्छु है गेटमा।
आउँछु भन्नुभएको छ। हेर न मेरो खुट्टा।
नमस्ते डाक्टर साहब, आउनुहोस् झट्टै आउनुहोस्, हाम्रो मालिक साहबलाई खुट्टामा चल्दै चल्दैन हाम्रो मालिक साहब खुट्टा।
हेलो,
हेलो नमस्कार डाक्टर साहब, नमस्ते।
नमस्ते नमस्ते, हजुरलाई के भएको हो?
हजुर हेर्नु न, एक्कासी म हिजोसम्म ठिकै थिएँ, एक्कासी मेरो खुट्टा चलेन, हेर्नु न।
ए हो र, खै अलिकति तपाईँको खुट्टा अलिकति त्यसो गर्नुहोस् त, बिस्तारै गर्नु त।
हजुर
ए दुखेको छैन?
छैन, दुखेको पनि केही छैन, म केही भएको छैन, लडेको पनि छैन, म यत्तिकै सुतेको, बिहान उठ्दा मेरो खुट्टा चलेन। डाक्टर साहब के भयो होला?
ए अनि यहाँनिर यसरी यस्तो हुँदाखेरि तपाईँलाई दुखेर कुनै फिलिङहरू भएको छैन?
केही भएको छैन, तपाईँ छुनु भएको छ, मलाई केही फिलिङ चाहिँ भएको छैन। डाक्टर साहब के भयो होला मलाई?
एकछिन है, म हजुरलाई चेक गरिदिन्छु है।
हस्,
अलिकति ठुलो सास लिनुहोस् त, फेरि एकचोटि।
के भएको छ मालिक डाक्टर साहब हाम्रो मालिक साहबलाई?
के भएछ?
हेर्नुहोस् है, हजुरलाई त प्यारालाइसिस भएछ।
प्यारालाइसिस?
हजुर, निराश नहुनुहोस्, नियमित दबाई खानुभयो भने तपाईँ ठिक हुनुहुन्छ।
हुन्छ हुन्छ,
म तपाईँलाई दबाई लेखेर दिन्छु अनि म केही दबाईहरू दिनेछु, तपाईँले नियमित दबाई खानुभयो भने तपाईँ जाति हुनुहुन्छ।
हस् हुन्छ डाक्टर, हुन्छ। डाक्टरले के दबाई लेख्नुहुन्छ लिएर आऊ है इभा, अनि डाक्टरलाई बाहिरसम्म छोडेर आउनुहोस्।
हस्
म कल गर्छु नि है, आउँदै गर्नुहोस् न।
हस् मालिक साहब,
यो दबाई चाहिँ तपाईँले बिहान बेलुका एउटा एउटा खानुहोस् है। अनि म केही दबाईहरू चाहिँ म लेखेर दिनेछु, अनि त्यो चाहिँ तपाईँले लिएर बाहिरबाट खानुहोस् है।
ए हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ।
ल, यो चाहिँ तिमीले मार्केटबाट गएर दबाई लिएर आउनु है।
ल इभा, डाक्टर साहबलाई बाहिरसम्म छोडेर आउनु है। धन्यवाद है तपाईँलाई, धन्यवाद।
हस् मालिक साहब।
धन्यवाद।
मालिक साहब, म डाक्टरलाई पनि छोडेर आउँछु, हजुरलाई औषधि लिएर आउँछु है।
ए हुन्छ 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 हुन्छ, जबै छोडेर आऊ। मलाई प्यारालाइसिस भएछ, म ठिक थिएँ त, हिजोसम्म म ठिक थिएँ। के भयो मलाई यस्तो? मलाई के भएछ यस्तो प्यारालाइसिस? म के गर्नु अब? केही अर्थ छैन मेरो।
मालिनी साहब।
हजुर।
ल हजुर, अब औषधि खानुहोस् है।
ए हुन्छ। ल इबा, साँझ परिसक्यो, तिमी पनि जानु, म ठिक छु, म सुत्छु है। तिमीलाई के भयो भने म बोलाउँछु नि, हुन्छ?
हस् मालिनी साहब।
ल ओके, हुन्छ, ल हुन्छ, ल हस् हस्।
हस् मालिनी साहब, के पर्यो भने बोलाउनुहोस् है। हस् मालिनी साहब, राम्रो सुत्नुहोस्।
म प्रार्थना गर्छु अब म परमेश्वरलाई, म परमेश्वरको छोरी। हालेलुया, हालेलुया, धन्यवाद प्रभु। हे परमेश्वर पिता, प्रभु, प्रभु म तपाईँको छोरी, मलाई हेर्नुहोस् न। म कति खुसी थिएँ, आज एक्कासी प्रभु म दुखी भएको छु, मेरो खुट्टा चलेको छैन परमेश्वर। प्रभु म के गरौँ? प्रभु, प्रभु मेरो खुट्टा।
छोरी, ए छोरी।
हजुर को हुनुहुन्छ?
छोरी, म प्रभु हो।
प्रभु, प्रभु तपाईँ कहाँ जानुभएको थियो? प्रभु तपाईँ किन आउनु भएन? प्रभु हेर्नु न मेरो खुट्टा पर्नु, म कति खुसी थिएँ, आज म दुःखी भएको छु। तपाईँ कहाँ जानुभएको थियो? म तपाईँलाई पर्खेर बसेको थिएँ प्रभु।
छोरी, याद गर, म 3 पटकसम्म लङ्गडो, पागल र असहायको रूपमा आएको थिएँ।
त्यो तपाईँ हुनुहुन्थ्यो प्रभु, त्यो तपाईँ हुनुहुन्थ्यो।
हो छोरी, तर तिमीले चिनेनौ, माया दया पनि गरेनौ, उल्टै करायो पिट्यौ तिमीले। तिमी मेरो छोरी भएर पनि यस्तो गर्यौ। मैले तिम्रो हृदय हेरेको थिएँ। आज तिमी जुन अवस्थामा छौ त्यो तिम्रो आफ्नै कारणले छौ छोरी।
प्रभु, प्रभु, प्रभु तपाईँ कहाँ जानुभएको? प्रभु तपाईँ कहाँ हुनुहुन्छ? प्रभु मैले रियलाइज गरेँ, प्रभु मैले रियलाइज गरेँ। प्रभु मलाई क्षमा गर्नुहोस् पिता। प्रभु मैले रियलाइज गरेँ, तपाईँ कहाँ जानुभयो? मलाई निको बनाउनुहोस् न। प्रभु तपाईँ धन्यवाद छ। प्रभु मैले रियलाइज गरेँ, मैले हरेक कुराहरू मैले रियलाइज गरेँ। धन्यवाद छ। आमेन। सुत्नु पर्यो अब। बिहान नै भइसकेछ। ए इबा, इबा,
हजुर मालिनी साहब।
मलाई यसो बाहिर लैजाऊ त इबा।
हस् मालिनी साहब, म पहिला हजुरको लागि चिया लिएर आउँछु है।
ए हुन्छ।
बिस्तारै उठ्नुहोस् है मालिनी साहब,
हस्।
बिस्तारै मालिनी साहब। हजुर मालिनी साहब, हजुर बस्दै गर्नुहोस्, म हजुरको लागि चिया लिएर आउँछु है।
ए हुन्छ इबा, हुन्छ।
मालिनी साहब, हजुरको लागि चिया।
ए यहाँ राख न यहीँनिर।
मालिनी साहब, हजुर चिया खाँदै गर्नुहोस्, म हजुरको लागि खाजा अनि खाजा बनाएर ल्याउँछु, अनि औषधि नै खानुपर्छ।
हुन्छ। प्रभु म कति खुसी थिएँ, यो खुट्टाले म कति नाच्थेँ उफ्रिन्थेँ, आज यो के भयो प्रभु? सबै कुरा मेरो गल्ती हो।
आया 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 आया। हजुर, को हुनुहुन्छ घरमा?
हजुर भन्नुहोस् न,
म अपाङ्ग, तपाईँको घरमा आएको छु, सहायता पाउँछ कि भनेर।
आउनुहोस् न, बस्नु बस्नु बस्नु। इभा, इभा सुन त, दाइ मेरो पर्सबाट केही पैसाहरू झिकेर लिएर आऊ त।
धन्यवाद।
ए कहिलेदेखि यस्तो भएको हजुरलाई?
पहिल्यैदेखि हो, सानैदेखि हो।
है निराशा नहुनु ल, निको पार्नुहुन्छ प्रभुले।
मालिनी साहब पैसा, मालिनी साहब सबै पैसा दिने र
होइन दिनुपर्छ, हामीले असहायलाई सहायता गर्नुपर्छ इभा है।
यति धेरै मालिनी साहब?
होइन, यो केही न उहाँको निम्ति यति पैसा त लाउनुहोस्। ल, आफ्नो ख्याल गर्नु अनि तपाईँलाई प्रभुले निको पार्नु भएको होस्।
धन्यवाद।
मैले जति सकेँ मैले तपाईँलाई दिएको छु, निराशा नहुनुहोस् है।
हुन्छ, धन्यवाद। तपाईँलाई परमेश्वरले धेरै आशिष दिनु। धन्यवाद।
साँच्चै प्रभु,
हाम्रो पालो आयो अब।
म पनि आज कति खुसी थिएँ।
यस्तो गर्ने हो।
मालिनी साहब, हजुरको खाजा औषधि यहाँ छ, हजुर खानुहोस् है। म काम धेरै बाँकी छ, म गरेर आउँछु।
हुन्छ जाऊ तिमी, जाऊ जाऊ, म खान्छु, म आफै खान सक्छु।
आमा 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 आमा
आमा, म तिम्रो आमा हो। तिमीलाई भोक लाग्यो? तिमीलाई भोक लाग्यो? भोक लाग्यो? ल खाऊ, भोक लाग्यो, खाऊ, खाऊ ल, खाऊ ल, खाऊ ल। प्रभु साँच्चै नै तपाईँले संसारमा कस्तो कस्तो मान्छेहरू बनाउनु भयो। आज म पनि त्यहीमा छु प्रभु। तपाईँ साँच्चै नै ती पागलहरूको निम्ति आउनुभएको रहेछ। धन्यवाद प्रभु। इभा,
हजुर मालिनी साहब।
हिँड त अब साँझ पर्न पर्न लाग्यो, भित्र जाउँ।
हस् मालिनी साहब, पर्नुहोस् है, म भाँडा पहिला चस्काइहाल्छु।
हुन्छ, के गर्नु, दुःख दिएँ है मैले तिमीलाई, म केही गर्न सक्दिनँ आफै।
केही छैन मालिनी साहब। ल जाउँ मालिनी साहब भित्र, बिस्तारै जान्छु है। मालिनी साहब हजुर यहाँ बस्दै गर्नुहोस्, म हजुरको लागि खाना लिएर आउँछु।
ए हुन्छ हुन्छ हुन्छ।
ओहो खाना पनि मालिनी साहबलाई खाना लैजानु पनि। ओहो मैले त गेट लाउनै बिर्सेछु, कति चोरी लागिरहेको छ, फेरि चोर आयो भने।
आज म एक यसा असहाय भएको छु। म पहिला आफ्नै खुट्टामा कति उभिन्थेँ, म कति असहाय भएको छु।
मम्मी बिस्तारै हिँड्नुहोस् है, लड्नु होला नि फेरि, अलि अलि बिस्तारै।
यो खुट्टाहरू, यो खुट्टाहरू, खुट्टाहरू।
छोरी, हामी कहाँ आइपुग्यौँ? म त आँखा देख्दिनँ।
मम्मी हिजो हामी आएको ठुलो घरमा आइपुग्यो।
हो र छोरी, आज हामीलाई बास दिन्छन् कि सोध त।
घरमा को हुनुहुन्छ?
म छु। अरे तपाईँहरू अस्ति भर्खर हजुरलाई बास नदिएको होइन, जानुस् जानुस् यहाँबाट।
इभा, इभा के भयो?
हजुर मालिनी साहब, यहाँ अस्तिको अन्धीहरू आएको छ।
उनीहरूलाई त्यही राख इभा, राख न, जान नदेऊ है इभा, ए नपठाउनु न, राख्नु है। उनीहरू कति असहाय छन् उनीहरू।
ए पक्नुहोस् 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 है हजुर, म हाम्रो मालिक साहबले हजुर पक्नुहोस् भन्नुभएको छ, यहाँ बसिहाल्नुहोस् है। हजुर मालिक साहब, हजुरले किन रोक्नु भएको त्यो अन्धी बुढीहरूलाई?
इभा, उनीहरूलाई बास दिनु है, उनीहरूको कोही पनि छैन। हामीले एक दिन बास दिने त अनि दुईजना केटी मान्छे हुनुहुन्छ, उहाँलाई बास दिनु है, राख्नु है। त्यो उहाँहरूलाई त्यो खाली रुममा लगेर राख्नु, खानेकुराहरू दिनु अनि ओढ्ने कुराहरू राम्रो सबै गर्नु ल इभा, जानु है।
हुन्छ मालिक साहब, हाम्रो मालिक साहबले भन्नुभएको आज हजुरहरू यहीँ बस्नुहोस् भन्नुभएको छ है। आउनुहोस्, म हजुरलाई यहाँ रुम देखाइदिन्छु।
ल ल, धन्यवाद छोरी, मैले आँखा देख्थेन, मलाई बास दियौ, धन्यवाद।
हुन्छ, यता आएर बस्नुहोस् हजुर गेस्ट रुममा। मालिनी साहब, उहाँहरूलाई मैले गेस्ट रुममा लगेर राखिसकेँ, खाना पनि दिइसकेँ।
हो ल, तिमी पनि गएर सुत है, म पनि सुत, तिमी पनि सुत, ल गएर सुत।
हुन्छ मालिनी साहब।
हस्, अब सुत्नु पर्यो। सुत्नुभन्दा अगाडि म प्रार्थना गर्दैछु। हालेलुया, हालेलुया। सर्वशक्तिमान तपाईँ परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। साँच्चै परमेश्वर बाबा, आज प्रभु तपाईँले मलाई चाहिँ मेरो आफ्नो गल्तीहरूलाई चाहिँ तपाईँले रियलाइज गर्नुभयो परमेश्वर। अनि प्रभु तपाईँ को हुन्छ र हामी परमेश्वरको छोरी भएपछि कस्तो जीवन हामी जिउनुपर्छ, हाम्रो हृदय कस्तो हुनुपर्छ, हामी भित्र कस्तो प्रेम हुनुपर्छ अनि प्रभु तपाईँले सिकाउनु भयो। साँच्चै हेर्नु न प्रभु, मैले साँच्चै रियलाइज गरेको छु। मैले ती लङ्गडालाई दिएँ परमेश्वर, म ती पागललाई खुवाएँ परमेश्वर, ती असहायलाई मैले प्रभु सहायता गरेँ। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँले मलाई यो पश्चातापको हृदय दिनुभएको लागि तपाईँलाई धन्यवाद परमेश्वर, धन्यवाद भएको होस् ख्रीष्ट येशूको नाउँमा, आमेन। सुत्नु पर्यो, बिहान नि भएछ। अरे धन्यवाद प्रभु, तपाईँ धन्यवाद छ। तपाईँ निको पार्नुभयो। धन्यवाद, धन्यवाद, तपाईँ निको पार्नुभयो। धन्यवाद छ तपाईँलाई। धन्यवाद भएको होस् सबैलाई। सबैलाई धन्यवाद र परमेश्वरलाई धन्यवाद।